कुनै पत्रका आधारमा गर्ने भन्ने कुरा यो चाहिँ वाहियात कुरा हो, यो वाहियात कुरा हो, यो वाहियात कुरा हो, यो वाहियात कुरा हो।
भनेको प्रचण्डले यो झुटो कुरा गरेका हुन्, प्रचण्डको वाहियात कुरा हो यो।
यो राज्य व्यवस्था समितिको प्रतिवेदनलाई व्यवस्था गरियो र त्यो नागरिकता विधेयकै फिर्ता लिइयो क्या। र नागरिकता जस्तो सवालमा यसरी फास्ट ट्र्याकबाट गर्नुपर्ने, हतार गर्नुपर्ने विषय थिएन। वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा चाहिँ 2032 सालमा चाहिँ 5 वर्षसम्म, 5 वर्ष पछाडि मात्रै नेपाली नागरिकताको लागि प्रोसेस गर्न सकिने भन्ने खालको कुरा उल्लेख गरेको रहेछ। तर त्यो कुरो बिचमा हराएछ। वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा चाहिँ 7 वर्ष प्रावधान राख्नुपर्छ। 7 वर्ष पछाडि जुन देशको नागरिकको त्यो देशको नागरिकता परित्याग गरेको कुराहरू आइसकेपछि अथवा त्यो प्रमाण पेश गरिसकेपछि 7 वर्ष पछाडि नागरिकता प्राप्त गर्ने भनेर भन्ने खालको कुराहरू आयो। नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षबाट पनि हटाउने नियतबाट र प्रधानमन्त्रीबाट पनि हटाउने नियतबाट त्यो कुराहरू आयो। माओवादी केन्द्र र एमालेका नेताहरूको बिचको चाहिँ त्यो टाउकाको खेल त्यहाँ गरियो। प्रचण्ड र माधव नेपालको आत्मकेन्द्रित र अहमकारी प्रवृत्तिको कारणले गर्दाखेरि र पदलोलुप, पदमा नभई नहुने यस्तो खालको प्रवृत्तिको कारणले गर्दाखेरि नेकपाको सरकार ढलेको अवस्था हो।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रखर नेता देवेन्द्र दाहाल हामीसँग हुनुहुन्छ। दाहालजी स्वागत छ।
धन्यवाद छ।
नेकपा एमाले कुन खालको रणनीतिमा अब चुनावी मैदानमा जान्छ? यो भर्खरै गरेको पार्टीको निर्णय र एमालेको तयारी बताइदिनुहोस् त, के गर्दैछ एमाले?
नेकपा एमाले देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हो र यसले जनजीविकाको लागि, राष्ट्रियताको लागि र समृद्धिका लागि धेरै कामहरू गरेको छ र अगाडि बढिरहेको अवस्था छ। र अब निर्वाचन आउँदैछ, संसदीय निर्वाचन आउँदैछ। भर्खरै मात्रै केही महिना अगाडि स्थानीय तहको निर्वाचन समाप्त भएको छ। त्यसमा अपेक्षित सफलता हासिल गर्न नसके पनि चौतर्फी घेराबन्दीका बावजुद गठबन्धनहरू सबै मिलेर आउँदाखेरि पनि नेकपा एमाले 34% लोकप्रिय मत प्राप्त गरेको छ। झन्डै 27-28% चाहिँ सिटहरू प्राप्त गरेको छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले त्यति नराम्रो भन्न मिल्दैन। अब राष्ट्रिय निर्वाचन आउँदैछ र त्यो राष्ट्रिय निर्वाचनमा नेकपा एमाले एक्लै एकल बहुमत ल्याउने गरी लागिरहेको छ। त्यसको आधार के हो भने जनताहरू हो र गठबन्धनका कुनै नीति पनि छैन, कार्यक्रम पनि छैन र एमालेलाई कमजोर बनाउनका लागि उनीहरू गठबन्धन गरिरहेका छन्। त्यसबाट पनि प्रष्ट हुन्छ कि एमाले चाहिँ शक्तिशाली छ भन्ने कुरा। त्यसले गर्दा अब नेकपा एमाले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गर्ने गरी हामीले घोषणा गरेका छौँ, निर्णय गरेका छौँ। र अब हामीले उम्मेदवारको सिफारिस गर्ने र विभिन्न ठाउँबाट उम्मेदवारको सिफारिस गरिसकेपछि उम्मेदवार अगाडि सार्ने र निर्वाचनमा होमिने र त्यसको लागि अरू अरू पनि प्राविधिक कुराहरू धेरै छन्। हामीले घोषणापत्र तयारी गर्नु छ र जनतालाई सम्बोधन गर्ने गरी हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाउनु छ। त्यसले गर्दाखेरि ती सबै कुराहरू र निर्वाचन परिचालनको लागि चाहिँ केन्द्रीय चाहिँ पार्टी अध्यक्षकै नेतृत्वमा केन्द्रीय परिचालन कमिटी पनि बनिसकेको छ। अब हामी प्रदेश स्तरको, जिल्ला स्तरको र निर्वाचन क्षेत्र स्तरसम्मका निर्वाचन परिचालन कमिटीहरू निर्माण गर्नेछौँ र हामी चाहिँ अब निर्वाचनमा एकल बहुमत ल्याउने गरी, किनभने यो देशको लागि, यो देशको उन्नतिको लागि, यो देशको समृद्धिको लागि नेकपा एमालेको सरकार अपरिहार्य छ। किनभने यो सरकार बनेको थियो, सरकार सञ्चालन गर्न दिइएन र सरकारलाई चाहिँ अवरोध गरियो र सबैले घेराबन्दी गरेर सरकार ढालियो। त्यसले गर्दाखेरि अब नेकपा एमालेको सरकार बनाउनका लागि हामी लागिरहेको अवस्था छ अहिले।
पछिल्लो समय नेकपा एमाले विगतको नेकपाकालीन अवस्थाको जसरी समीक्षा गर्नुपर्ने हो त्यो समीक्षा गरेन र नेकपा एमाले भित्रका कार्यकर्ता नेताहरू चाहिँ नेतृत्वको दास मनोवृत्तिबाट पिल्सिए। एउटा असल कम्युनिस्ट पार्टीमा हुनुपर्ने छलफल जुन हो त्यो गर्न सकेन र आत्मसमीक्षा पनि गरेन, ओलीका अहङ्कारमा एमाले बगाए भनेर आरोप पनि लागिराखेको छ। बताउनुहोस् त।
यो एकदम गम्भीर यस विषयमा असहमति छ हाम्रो। किन भन्दाखेरि नेकपा एमालेमा जतिको छलफल कुनै पार्टीमा हुँदैन। नेकपा एमालेमा चाहिँ मानिसहरूले भने जस्तो दास मनोवृत्तिको त्यस्तो यस्तो कुराहरू होइन। प्रचण्डको पार्टीमा के अरे यहाँले देख्नुभयो, एक वर्षसम्म त पदाधिकारी नै घोषणा गर्न नसकेर अन्तिममा घोषणा गरियो। अनि त्यस पछाडि प्रचण्डले जे भन्नुहुन्छ त्यही कुरालाई सबैले मान्ने, हुबहु मान्ने स्थिति छ। त्यहाँ कुनै छलफल पनि हामीले सुनेका छैनौँ, बहस पनि हामीले सुनेका छैनौँ। भनेको मैले के भने अरू पार्टीको मैले धेरै कुराहरू गर्नु छैन, तर खालि के त भन्दाखेरि नेकपा एमालेको बारेमा कुरा गरिरहँदाखेरि नेकपा एमाले हिजोका कुराहरूलाई गम्भीर समीक्षा गरेका छ। हिजो यो निर्वाचनबाट नेकपा एमाले अथवा नेकपा एमाले र माओवादी केन्द्र एक भएर निर्वाचन लडिसकेपछि अथवा तालमेल गरेर निर्वाचन लडिसकेपछि अनि त्यस पछाडि पार्टी एकीकरण गरिसकेपछि र नेकपामा कस्तो खालको विग्रह भयो, के भयो? किनभने एउटा सरकार बनाइसकेपछि अब त्यो सरकारलाई स्मुथली चल्न दिनुपर्नेमा बिचमा आएर चाहिँ अब एउटा 22 बुँदे 19 बुँदे कागज फैलियो र त्यो कागज चाहिँ त्यसलाई एउटा बम ब्लास्ट गरियो र त्यहाँ चाहिँ केपी शर्मा ओलीलाई गम्भीर खालका चाहिँ चुनौतीहरू दिँदै नेकपा एमालेका तत्कालीन नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षबाट पनि हटाउने नियतबाट र प्रधानमन्त्रीबाट पनि हटाउने नियतबाट त्यो कुराहरू आयो र एउटा गणितको खेल अब माओवादी केन्द्र र एमालेका नेताहरूको बिचको चाहिँ त्यो टाउकाको खेल त्यहाँ गरियो र सरकार सञ्चालन गर्न नदिने, सरकारबाट हटाउने, पार्टी अध्यक्षबाट पनि हटाउने र पछिल्लो कालमा त यहाँलाई थाहा पनि छँदैछ, सडकबाट नै पार्टी अध्यक्षलाई पार्टीका चाहिँ साधारण सदस्य पनि नरहने गरी हटाउने काम भयो। त्यसले गर्दाखेरि यी सब कुराको समीक्षा भएको छैन होला त एमालेमा, यी सबै कुराको समीक्षा भइसकेको छ र यसमा प्रचण्ड र माधव नेपालको आत्मकेन्द्रित र अहमकारी प्रवृत्तिको कारणले गर्दाखेरि र पदलोलुप, पदमा नभई नहुने यस्तो खालको प्रवृत्तिको कारणले गर्दाखेरि नेकपाको सरकार ढलेको अवस्था हो। र त्यस पछाडि फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफू आफू भइसकेपछि पनि केही समय नेकपा एमालेको सरकार सञ्चालन भयो। त्यस पछाडि कम्युनिस्टको सरकारलाई ढालेर काङ्ग्रेसलाई सरकारमा बसिदिनुहोस् न भनेर अनुरोध गर्दै काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्नका लागि राष्ट्रपतिसम्म गइयो र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि अदालतमा गइयो र परमादेश जारी गरेर सरकार निर्माण गरियो।
अदालतमा गइयो, परमादेश जारी गरेर सरकार बनाइयो। यो नेपाली जनता जगजाहेर छन्।
यो सबै नेपाली जनताहरू जागजाहेर छन्।
तर मैले सोध्न खोजेको, देवेन्द्रजीलाई सोध्न खोजेको विषय, यो संसद पटक पटक विघटन गर्नुको समीक्षा चाहिँ एमाले गर्नु पर्दैन।
त्यसले गर्दाखेरि हजुर
मुख्य मैले त्यसमा केन्द्रित हुन खोजेको, यसमा एमाले किन आत्मसमीक्षा गरेन, यो संसद विघटन गर्ने कुरा गलत थियो भन्ने निष्कर्ष निकालेन एमाले भन्ने खालको एउटा प्रश्न छ क्या तपाईँहरूलाई।
अब ठिक छ,
संसदीय व्यवस्थामा विश्वास गर्ने, संसदै भङ्ग गरिदिएर यो स्थितिमा पुर्याउनु भयो ओलीजीले भन्ने कुराको समीक्षा एमाले कसरी गर्यो भन्ने बाहिर जिज्ञासा छ, भन्दैन?
जुन जनताले अभिमत दिएका थिए नि त्यो अभिमत अनुसारको काम भएन। नभइसकेपछि यो नेपालमा मात्रै हो कि जस्तो भनेर चर्चा गरिरहेको छ। यो संसारमै हुन्छ र यो संसदीय प्रणालीमा संसद विघटन गरेर नयाँ जनादेश लिने कुराहरू जुनसुकै राष्ट्रका चाहिँ प्रधानमन्त्रीले गर्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि जुन जुन उद्देश्यका साथ जनताले मतदान गरेका थिए त्यो उद्देश्य चाहिँ पुरा हुन सकेन, यो संसदबाट त्यो कुराहरू पुरा हुन सकेन। त्यसले गर्दाखेरि नयाँ जनादेशबाट जाउँ न त, अब यो हिजोको जनादेशलाई चाहिँ लत्याइयो, विभिन्न कारणले गर्दा सरकार चाहिँ अब बहुमत दिएको सरकार पनि ढालियो, आफ्नै पार्टीभित्रका मान्छेहरूले ढालेको कारणले गर्दाखेरि अब नयाँ जनादेशका लागि जाने कुरा त के अरे सहज कुरा हो। यो नेपालको मात्रै कुरा होइन र अरू विभिन्न देशमा पनि यस्तो हुने गरिन्छ। त्यसले गर्दाखेरि यो प्रजातन्त्रलाई नै कमजोर पार्ने, लोकतन्त्रलाई नै कमजोर पार्ने कुरा गरिसकेपछि जनादेश साथ अथवा निर्वाचनको घोषणा साथ संसद विघटन गर्नु चाहिँ यो संसदीय प्रक्रियाभित्रै पर्ने भएको हुँदाखेरि यसलाई अन्यथा ढङ्गले व्याख्या विश्लेषण गर्नुपर्ने जरुरी छैन। यसको बारेमा पनि हामीले समीक्षा गरेका छौँ, यो जरुरी थियो भनेर समीक्षा गरेका थियौँ, आवश्यक थियो यो एकदम।
यो जरुरी थियो भन्ने, यो आवश्यक थियो, ठिक थियो भन्ने समीक्षा गर्नुभएको छ। यो विषयमा यति नै चर्चा गरौँ।
हजुर
म थोरै अहिलेको करेन्ट विषयहरूमा म डोर्याउन चाहन्छु। पछिल्लो समय दुईटा विधेयकहरू ठुलो चर्चामा छन्।
हजुर
एउटा नागरिकता विधेयकको कुरा छ, अर्को सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक छ चर्चामा अहिले।
हजुर हजुर।
म नागरिकताबाट सुरु गर्छु। यो प्रतिनिधि सभाबाट राष्ट्रपतिका सुझावलाई समेत लत्याउँदै जुन खालको निर्णय भएको छ, यो अहिले राष्ट्रिय सभामा पुगेको छ र राष्ट्रिय सभाले समितिमा पठाइदिएको छ। अब यसले कस्तो गति लिन्छ, यो नागरिकता विधेयकको मुख्य अप्ठ्यारो, यसमा गाँठो परेको कुरा र उठेको द्वन्द्व यो के को हो, अलिकति प्रश्न पारिदिनु न। एमालेको कोणबाट तपाईँहरूले कसरी यसलाई हेरिराख्नु भएको छ?
धन्यवाद छ यहाँलाई। यस सन्दर्भमा यो जरुरी विषय हो, अहिलेको ज्वलन्त विषय पनि हो। नागरिकता जस्तो विधेयक भनेको चाहिँ देशको राष्ट्रियतासँग गाँसिएको विधेयक हो, यो कानुन हो। र नेपालमा कानुन निर्माण अथवा नागरिकताको सम्बन्धी कानुन निर्माणका ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने 2009 सालदेखि चाहिँ नागरिकता सम्बन्धी कानुन निर्माण भएर आएको रहेछ। त्यस पछाडि 2020 सालमा चाहिँ 2019 सालमा संविधानले नै नागरिकता सम्बन्धी व्यवस्था गरेको रहेछ। 2020 सालमा गएर नागरिकता सम्बन्धी ऐन बनेको रहेछ। 2032 सालमा गएर चाहिँ त्यो ऐनमा संशोधन भएको रहेछ र 2020 सालको ऐनमा चाहिँ जन्मसिद्ध नागरिक, अङ्गीकृत नागरिक जस्ता नागरिकताहरू चाहिँ को व्यवस्था गरिएको रहेछ। र त्यस पछाडि आएर यो क्रमशः आएर 2032 सालमा आएर चाहिँ त्यो यो अङ्गीकृत नागरिकताको हकमा, खास गरी अङ्गीकृत नागरिकताको हकमा, त्यसमा पनि वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा चाहिँ 2032 सालमा चाहिँ 5 वर्षसम्म, 5 वर्ष पछाडि मात्रै नेपाली नागरिकताको लागि प्रोसेस गर्न सकिने भन्ने खालको कुरा उल्लेख गरेको रहेछ। तर त्यो कुरो बिचमा हराएछ र 2063 सालको चाहिँ नागरिकता विधेयकमा पनि त्यो कुरो आएन र 2075 सालमा प्रस्तुत भएको नागरिकता सम्बन्धी विधेयकमा पनि त्यो कुरा आएन। नआइसकेपछि अब बहस छलफल धेरै भयो, बहस छलफल धेरै भयो, यहाँहरूलाई पनि थाहा छ, त्यसै मैले धेरै लामो कुरा गर्न चाहन्न। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा त्यो विषय चाहिँ कसरी उठ्यो त भन्दाखेरि वैवाहिक अंगीकृत नागरिकताको सम्बन्धमा चाहिँ 7 वर्ष प्रावधान राख्नुपर्छ। 7 वर्ष पछाडि जुन देशको नागरिक हो त्यो देशको नागरिकता परित्याग गरेको कुराहरू आइसकेपछि अथवा त्यो प्रमाण पेश गरिसकेपछि 7 वर्ष पछाडि नागरिकता प्राप्त गर्ने भनेर भन्ने खालको कुराहरू आयो। त्यसले गर्दा त्यो बहस भयो। त्यो बहसको सन्दर्भमा चाहिँ प्रतिनिधि सभामा गम्भीर ढङ्गले उठ्यो। तर त्यो राज्य व्यवस्था समितिको प्रतिवेदनलाई व्यवस्था गरियो र त्यो नागरिकता विधेयकै फिर्ता लिइयो क्या, फिर्ता लिइयो र त्यस पछाडि फेरि फास्ट ट्र्याकबाट त्यो नागरिकता अगाडि बढाइयो। र नागरिकता जस्तो सवालमा यसरी फास्ट ट्र्याकबाट गर्नुपर्ने, हतार गर्नुपर्ने विषय थिएन। जे होस्, त्यो फास्ट ट्र्याकबाट आएर प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा आयो। राष्ट्रिय सभामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ संशोधन हालेर कुराहरू राख्यौँ, तर त्यहाँ पनि बहुमत अल्पमतको आधारमा त्यो निर्णय गरियो। र राष्ट्रपतिज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर 15 दिनभित्र जुन उहाँले विधेयक फिर्ता पठाउनु पर्थ्यो त्यो विधेयक उहाँले चाहिँ प्रमाणीकरण गरेर होइन, केही केही विषयहरू यस्ता कन्सर्न अथवा ध्यान दिनुपर्ने विषयहरू छन्, ती विषयहरूमा ध्यान दिइयोस् भनेर चाहिँ आफ्नो सन्देशसहित त्यो विधेयक चाहिँ फिर्ता गराउनु भयो। र यहाँले जुन प्रश्न गर्नुभएको थियो नि, त्यसमा म अब आएँ। त्यो कुरा के त भन्दाखेरि त्यसको गाँठो के हो, के समस्या हो भनेर भन्नुभएको थियो नि, त्यसको समस्या के हो भन्दाखेरि राष्ट्रपतिले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर उहाँले चाहिँ सन्देशसहित फिर्ता गर्नुभयो। यहाँ चाहिँ संविधान यो प्रतिनिधि सभाको बैठक चलिरहेको छ, राष्ट्रिय सभाको बैठक चलिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ 5जना टाउकाहरू चाहिँ यहाँ बालुवाटारमा भेला भएर राष्ट्रपतिले फिर्ता त्यसरी गर्ने, हामीले जस्ता तस्तै फिर्ता गर्नुपर्छ, यो एउटा पनि संशोधन गर्नु हुँदैन, केही कुरा पनि मान्नु हुँदैन भनेर 5जनाले बालुवाटारमा गएर निर्णय गर्ने हो यो विषय पक्कै पनि होइन। यो त संसदले गर्ने निर्णय हो नि, उहाँहरूका प्रतिनिधि संसदमा छन् भनेपछि संसदमा उहाँहरूका प्रतिनिधि मार्फत यो कुरा उठाउनु पर्ने हो। तर 5जना मान्छेहरू त्यहाँ भेला भएर जब यो कुराहरू उठाइयो, उठाइसकेपछि अब यो विषय पेचिलो भएर गयो, गम्भीर भएर गयो। र राष्ट्रपतिले उठाएका कतिपय गम्भीर कुराहरू थिए, राष्ट्रियतासँग गाँसिएका कुराहरू थिए, स्वघोषणाका कुराहरू थिए, अनि अङ्गीकृत वैवाहिक अंगीकृत नागरिकताको हकमा पहिलेको कुरालाई चाहिँ यो राज्य व्यवस्था समितिले औँल्याएका विषयदेखि लिएर पहिलेको चाहिँ 32 सालको नागरिकता ऐनमा भएका कुराहरूलाई त्यहाँ सम्झाइएको छ। र यो प्रादेशिक व्यवस्था अनुसारको नागरिकता दिनुपर्थ्यो, त्यो कुरो त्यो विधेयकमा छैन भनेर चाहिँ औँल्याइएको छ। यी कुराहरू व्यवस्था गर्दै जब बहुमतका आधारमा फास्ट ट्र्याकबाट फेरि पनि प्रतिनिधि सभामा यो विषय पास गरियो र राष्ट्रिय सभामा अहिले आएको छ। र राष्ट्रिय सभाबाट हामीले यो विषयलाई यसरी हुँदैन, गम्भीर ढङ्गले लिनुपर्छ, त्यसरी फास्ट ट्र्याकमा लान पाइँदैन भनेर विरोध गरिसकेपछि अनि सत्ता पक्ष पनि फेरि समितिमा पठाउन तयार भएका छन् र अहिले समितिमा आएको छ, छलफलको क्रममा छ। हिजोदेखि छलफल सुरु भएको छ, भोलि पनि छलफल छ। त्यसले गर्दाखेरि यो छलफल गरेर राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले औँल्याइएका विषयहरूलाई पनि सम्बोधन गरेर यो पठाउने तयारीमा हामी छौँ। अब सत्तापक्ष के गर्छ मलाई हामीलाई थाहा छैन, प्रतिपक्षले चाहिँ यसमा सशक्त भूमिका खेलेर हामी अघि बढ्छौँ।
देवेन्द्रजी, यो एउटा कुरा भयो, तपाईँले आफ्नो साइडबाट यो कुरा राख्नुभयो, तर यसैलाई खण्डन गर्दै सत्ता गठबन्धनकै नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो एमाले सरकार, ओलीजीको नेतृत्वको सरकारको बेला जुन खालको नागरिकता सम्बन्धी नीति अख्तियार गरिएको थियो, उनीहरू पत्र बाँडेरै पत्रका आधारमा नागरिकता बाँड्न तयार थिए।
हजुर,
त्यसैले हामीले यो विधेयकमा लगेर यसलाई व्यवस्थित गर्न खोजेका हौँ। यो हामीले कहाँनिर चाहिँ गलत गऱ्यौँ? ओलीले अगाडि बढाएको कदमभन्दा बाहिर यो नागरिकतामा के फरकपन छ र एमाले यो मौसमी राष्ट्रवादी कुरा देखाइराखेको छ भनेर उनले गम्भीर किसिमको टिका टिप्पणी गरेका छन्। बताउनुहोस् त, हिजो परिपत्रद्वारै नागरिकता वितरण गर्न त एमाले सरकारले खोजेकै थियो नि, होइन?
यो बहुत गलत कुरा गरिरहेछन्, किनभने कुनै पत्रका आधारमा कसले भन्नु थियो त्यो कुराहरू त कहिल्यै भनेको छैन। बरु नेकपा एमाले हिजो नेकपा एमाले पनि एउटा अध्यादेश ल्यायो र यसबिचमा पनि हजुर
प्रचण्डले जे टीका टिप्पणी गरे नि यसको अलिकति प्रश्न पारिदिनुहोस् न, जुन आरोप एमाले लगाइएको छ यो नागरिकताको सवालमा एमाले हिजोको सरकारमा
होइन, नागरिकताको सम्बन्धमा एमालेको दृष्टिकोण स्पष्ट छ। 2063 सालको जुन नागरिकता ऐन हो नि, त्यो नागरिकता ऐनमा संशोधन गर्नुपर्ने केही कुराहरू छन् भनेर नेकपा एमाले राज्य व्यवस्था समितिमा पनि उठाएको छ। त्यो नेकपा एमालेको पनि आवाज हो त्यहाँको। र ती कुरालाई समेटेर अब अहिले अर्को के छ भने जन्मका आधारमा नागरिकता प्राप्त गरेर नेपालमा बसोबास गरेकाहरूका सन्तानले प्राप्त गर्ने नागरिकताको कुरा छ। त्यो नागरिकता त अविलम्ब दिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कानुन निर्माण गरेर दिनुपर्छ, कुनै पत्रका आधारमा होइन। प्रचण्डले भने जस्तो कुनै पत्रका आधारमा नागरिकता दिने कुराहरू होइन, त्यो कानुनबाट निर्दिष्ट गरेर गर्ने कुरा हो। त्यसले गर्दाखेरि जन्मका आधारमा नेपालमा बसोबास गरी आएका विदेशी विभिन्न देशबाट आएका नागरिकहरू जो थिए उनीहरूका सन्तानले प्राप्त गर्ने जुन नागरिकता हो, अङ्गीकृत बाहेकको, के अरे वंशज बाहेकको भनौँ न, वंशज बाहेकको अङ्गीकृत नागरिकताको कुरा हो। वंशज बाहेकको अङ्गीकृत नागरिकता प्राप्त गरेका नागरिकहरूका सन्तानले प्राप्त गर्ने नागरिकताको हकमा चाहिँ अब यो कानुनमा व्यवस्था गरेर दिनुपर्छ भन्ने कुरा छ हाम्रो। र हामीले भनेको कुरा के त भन्दाखेरि त्यसमा भएका त्यो 63 सालको ऐनमा भएका कुराहरूमा चाहिँ केही संशोधन गरेर गरौँ भन्ने कुरा हो, कुनै पत्रका आधारमा गर्ने भन्ने कुरा यो चाहिँ वाहियात कुरा हो, यो वाहियात कुरा हो, यो वाहियात कुरा हो, यो वाहियात कुरा हो यो।
भनेको प्रचण्डले यो झुटो कुरा गरेका हुन्, प्रचण्डको वाहियात कुरा हो यो। तपाईँले यसो भन्दै गर्दा अर्को विधेयकको चर्चा पनि छ, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अहिले जसरी छलफलमा छ, यसमा एमालेको किन आपत्ति हो बताउनुहोस् त? एमाले त यसमा ठुलो आपत्ति व्यक्त गर्यो।
होइन, आपत्ति चाहिँ के हो भने
यो गठबन्धनले जे ल्याउँछ त्यसैमा आपत्ति गर्ने एमालेको नीति हो कि यो आपत्ति गर्न लायकको कुरा छ र आपत्ति गरे हो?
अहिले होइन, त्यस्तो होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको चाहिँ के हो त भन्दाखेरि बिचमा द्वन्द्व भयो, द्वन्द्वलाई कसरी चाहिँ निष्कर्षमा पुर्याउने भन्ने कुरासँग सम्बन्धित छ क्या यो विषय। भनेपछि जो चाहिँ पीडित हुन्, पीडितको पक्षमा हुनु पर्यो नि त, पीडकको पक्षमा हुनु भएन नि। त्यहाँ त्यो जुनसुकै पक्षको हुनसक्छ, त्यो माओवादी पक्षको पनि हुनसक्छ, त्यो राज्य पक्षको पनि हुनसक्छ नि। र यो कुरा त जस्तो राजनीतिक, हामीले चाहिँ राजनीतिक रूपले चाहिँ यसको समाधान ल्यान्डिङ खोजेका हौँ, त्यसले गर्दाखेरि यस्ता खालका आयोग पनि बनाएका हौँ। यो संसारको प्र्याक्टिस पनि हो। त्यसले गर्दाखेरि यो विधेयकमा उल्लेख भएका कैयौँ कुराहरू चाहिँ यो पीडितका पक्षमा होइन, पीडकका पक्षमा पनि छन्। त्यसले गर्दा ती पीडितका पक्षमा चाहिँ पनि यो कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ भनेर हामीले कुरा उठाएका हौँ। र यसलाई अगाडि बढाइरहँदाखेरि यो कुरालाई त्यो दुइटै विषय, अगाडिको जुन तपाईँले राखेको विषय पनि र यो विषय पनि, यो चाहिँ सत्ता पक्ष प्रतिपक्ष होइन, सबैलाई राष्ट्रिय सहमति कायम गरेर ल्याइनुपर्छ। र नेकपा एमाले भनेको जो गम्भीर एउटा जिम्मेवार प्रतिपक्षी पार्टी हो, प्रमुख प्रतिपक्षी पार्टी हो।
नेकपा एमाले पनि यो हिजोको द्वन्द्व समाधान, यो द्वन्द्व समाधानको लागि द्वन्द्व निरूपण गर्नका लागि महत्त्वपूर्ण भूमिका थियो। नेकपा एमालेकै सरकारका प्रधानमन्त्री भएका बेला कैयौँ कुराहरू चाहिँ भएका छन्।
तर पुष्पकमल दाहाल प्रचण्डले यो कुरा स्वीकारेनन्। केपी शर्मा ओली फेरि पनि मुलुक युद्धमा जाओस् भन्न चाहन्छन् भन्ने यस्तो खालको टिप्पणी आलोचना गरेर अभिव्यक्ति दिइराखेका छन्।
होइन, त्यो त उहाँ
यो त द्वन्द्वकारी, त्यस बेलाका द्वन्द्वकारी प्रचण्डले यो कुरा स्वीकारेनन्।
हजुर
तपाईँले जे एमाले भूमिका खेलो यो शान्ति प्रक्रियाका लागि भनेर तपाईँ भन्दै हुनुहुन्छ, अझ युद्ध चाहन्छन् केपी ओली, के को भूमिका हुनु भन्ने खालको अभिव्यक्ति प्रचण्डले दिइराख्नु भएको छ।
हजुर होइन, प्रचण्ड त अहिले विभिन्न ढङ्गले बरबराइरहेको अवस्था छ। प्रचण्ड किन त्यसरी बरबराइराख्नु भएको छ मलाई थाहा छैन। किन भन्दाखेरि हामीले द्वन्द्व फेरि पनि निम्त्याउन खोजेका छैनौँ, हामीले द्वन्द्व समाधान गर्न खोजेका छौँ। द्वन्द्व समाधान गरिरहँदाखेरि पीडितको पक्षमा पनि हुनु पर्यो, पीडकका पक्षमा हुनु भएन भन्ने कुरा।
यो चाहिँ पीडकका पक्षमा छ। यो विधेयक चाहिँ
यो कैयौँ प्रावधानहरू चाहिँ पीडकका पक्षमा पनि छ। त्यसले गर्दाखेरि पीडकका पक्ष, पीडितले न्याय नपाउने अवस्था छ।
पीडितले न्याय नपाउने अवस्था छ।
त्यो दुवैतिर छ, एकातिरको मात्रै कुरा छैन नि, यो त दुवैतिर छ नि। त्यस कारणले गर्दाखेरि यस कुरामा खालि के भने हामीले चाहिँ भन्न खोजेको कुरा के त भन्दाखेरि त्यति बेलाका द्वन्द्वरत पक्षहरू भनौँ न, द्वन्द्वरत पक्षहरू भनेको त अब त्यति बेलाको सरकार सत्ता थियो, त्यति बेलाको प्रतिपक्ष थियो, पार्टी राजनीतिक दलहरू थिए, एउटा पक्ष भयो माओवादी पक्ष भयो, अरू त अरू पोलिटिकल फोर्सेसहरू थिए, ती सबै मिलेर गरेको नि त। 12 बुँदे सहमति गरेर यो हामी त शान्ति प्रक्रियामा आउँ भनेर चाहिँ हामीले 12 बुँदे सहमति गरेका हौँ नि त। त्यसले गर्दा ती 12 बुँदे सहमतिका पक्षधरहरू अहिले यहाँ छँदैछन्। त्यति बेलाका नेतृत्वमा गिरिजाप्रसाद कोइराला बाहेक अरू पनि छन्, अरू सबै छँदैछन्। यसले गर्दाखेरि यी सबै बसेर त्यो कुरामा छलफल गर्नुपर्छ र अनि यो यस्ता विधेयकहरू, यस्ता कानुनहरू निर्माण गर्दाखेरि पनि सबै कुरालाई सुनेर समेटेर जानुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
यो एउटा तपाईँहरूको फरक मत रह्यो। सशक्त ढङ्गले आवाज उठिराखेको हुनाले मैले यो प्रश्न तपाईँसँग गरेको थिएँ। सँगसँगै एमाले पार्टीको अलिकति प्रसङ्ग फेरि पनि म जोड्छु बैठक र तपाईँहरूका निर्णयहरूमै।
हजुर
तपाईँहरूले नेकपा एमाले आफ्नो तरिकाले सिङ्गल ढङ्गले चुनावमा जाने भन्ने कुरा पनि निर्णय पनि गर्नुभएको छ।
हजुर
तर बैठकको निर्णय चाहिँ फेरि हामी गठबन्धन र तालमेलका सम्भावनाहरूलाई पनि खुल्ला राख्छौँ भनेर खुल्ला राख्ने निर्णय पनि गर्नुभएको छ। एकातिर आफै जान्छौँ भन्ने पनि निर्णय छ, अर्कातिर खुल्ला राख्छौँ भन्ने पनि निर्णय छ। प्रचण्डजीको हामीलाई भने जस्तो भएन भने यो गठबन्धन छोडिदिन्छौँ र हामी वाम तालमेलमा जान्छौँ भन्ने कुरा छ। काङ्ग्रेससँग सँगै जाने कुरा पनि छ प्रचण्डजीको, होइन वाम तालमेल गर्छौँ भन्ने कुरा पनि छ। त्यहाँ धाकधम्की घुर्की के के हो सबै प्रयोग भइराखेको स्थिति पनि छ। एमालेको पनि निर्णय यस्तो खालको आयो भनेपछि दुइटै ढोका खुल्ला राखेर दुइटै खालको स्थितिलाई कायम राख्ने कुरामा काहीँ न काहीँ फेरि यो सम्भावनालाई तपाईँहरूले फेरि देखाउन खोज्नु भएको हो कि भन्ने पनि छ। यो कस्तो खालको निर्णय हो बताइदिनुहोस् त। गठबन्धनका सम्भावना र प्रचण्ड ओलीजीका बिचमा, अर्थात् प्रचण्ड ओली नभनौँ, एमाले र माओवादी केन्द्रका बिचमा सहकार्यका सम्भावनाहरू कस्ता छन्? यी दुईतिरका निर्णयहरूले एकदम के हो त यो भन्ने पनि बुझिराखेको छ, बताइदिनुहोस्।
म तपाईँलाई यसमा दुईवटा कुरा गर्छु। एउटा कुरा के भन्दाखेरि यो वाम तालमेलको कुरा म 1-2 मिनटमै गर्छु होइन। नेपालमा वामपन्थी को हुन् भनेर अब हामीले विश्लेषण गर्नुपर्ने भएको छ। वामपन्थी भनेका चाहिँ को को हुन् त, कुन कुन शक्ति वामपन्थी हुन् भनेर। कम्युनिस्टको सरकार हुँदाहुँदै कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेसको पुच्छार बनेर काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री बनाएर हिँड्ने वामपन्थी हुन् कि होइनन्, एउटा त्यो कुराहरू छ होइन। र अरू पनि वामपन्थीहरू को को वामपन्थी हुन् भनेर हेरौँ भन्ने खालको कुरा छ हाम्रो। त्यसले गर्दाखेरि यो वामपन्थीको बारेमा अहिले वामपन्थी एकता, वामपन्थी एकता भनेर माओवादीसँग अनि माधव नेपालसँग यो एकता हुने सम्भावना अहिले छैन हाम्रो, एउटा कुरा। दोस्रो कुरा के छ त भन्दाखेरि दोस्रो कुरा चाहिँ हाम्रो जहाँसम्म कुरा छ, हाम्रो चाहिँ एकल निर्वाचन लड्ने निर्णय नै हो। तर यो दुईटा कुरा हुन्छ कि एउटा भनेको चाहिँ गठबन्धन बनाएर ल हामी गठबन्धन बन्यौँ, हामी सब एक भयौँ भनेर राष्ट्रिय रूपमा चाहिँ गठबन्धन गर्ने कुरा एउटा हुन्छ। अर्को भनेको चाहिँ लोकल रूपमा चाहिँ तालमेल गर्ने कुरा हुन्छ। कतिपय पार्टीहरूसँग परिस्थिति हेरेर तालमेल हुन पनि सक्छ कि, त्यो मात्रै कुरा उठाएको हामीले। हामी चाहिँ केन्द्रीय रूपमा चाहिँ गठबन्धन गऱ्यौँ, अब यो गठबन्धन त एमालेका विरुद्ध गठबन्धन हो नि त अहिलेको त, होइन?
अहिलेको प्रश्न छ, एमालेलाई भित्तामा पुर्याइदिने गठबन्धन हो, नेताहरूले भनेका पनि छन्, गठबन्धनका नेताहरूले नेकपा एमालेलाई भित्तामा पुर्याइदिने गठबन्धन हो भन्ने छ।
प्रश्न छ नि त। त्यसले गर्दा एमालेका विरुद्धको गठबन्धन हो, भित्तामा पुर्याउने गठबन्धन हो उनीहरूको हो।
यो गठबन्धनको उद्देश्य त्यो हो।
त्यस्तो खालको गठबन्धन हाम्रो हुँदैन, कसैको विरुद्धमा लक्षित गठबन्धन हाम्रो नपुर्याउने, हामी स्थानीय रूपमा तालमेल मिल्न सक्नेसँग तालमेल गर्न पनि सक्छौँ भन्ने खालको कुरो चाहिँ खुल्लै राखेको छ।
तपाईँहरू चाहिँ कसैलाई भित्तामा नपुर्याउने।
त्यसरी चाहिँ बुझौँ हामीहरूले।
पछिल्लो समय राज संस्था, राजा राज संस्था र राप्रपाका कुराहरू पनि छलफल भए भनेर रविन्द्र मिश्रजीले सार्वजनिक गर्नुभयो। तपाईँको पार्टी अध्यक्षज्यू र रविन्द्र मिश्रजीको भेटघाट भयो। राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको पार्टीको अध्यक्षज्यूको पनि कुराकानी भएको कुरा बाहिर आयो। के हुँदैछ यो राप्रपासँग र राजावादीहरूसँग मिल्ने सम्भावना, मिलेर जाने या तालमेल हुने सम्भावना बढेर गएको हो अहिले नेकपा एमालेको?
अब अहिले हामीले राजावादीको कुरा नगरौँ होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा देशको जिम्मेवार पार्टी नै हो होइन। त्योसँग लोकल लेभलमा मिलेर जान सक्ने कुरामा दुविधा नहुन सक्छ, हुनसक्छ। अहिले त यस्तो निर्णय भएको छैन, तर पनि त्यो लगायतका पार्टीहरू भनौँ न, त्यस्ता
जनमत पार्टीसँग पनि हो एमालेको सहकार्य, त्यस्तो पनि बाहिर चर्चा छ।
अहिले हामीले यो पार्टी ऊ पार्टी भनेर भनेका छैनौँ। अघि मैले तपाईँलाई एउटा जिस्ट कुरा त भनेँ नि त, त्यो कुरा के भने भन्दाखेरि लोकल लेभलमा आवश्यकताका आधारमा कतिपय ठाउँहरूमा तालमेल हुन सक्छ भनेर भन्ने कुरासँगै ती सबै कुरा गाँसिएका छन् कि, त्यसैले त्यसको सबै उत्तर आउँछ।
देवेन्द्रजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिघटना, परिदृश्य र सन्दर्भहरू विकास भएका छन् नेपाली राजनीतिमा, यसले बाटो बिरायो भन्ने छ।
हजुर हजुर।
नेपालको राजनीतिले मुख्यतः बाटो बिरायो र यो भड्खालातिर जानेवाला हो भन्ने मान्छेको तर्क छ। एकातिर स्वतन्त्रले चुनौती खडा गरिदिएका पनि छन्। बालेन जस्तै क्रेज भएको अर्को पात्र खोज्दैछौँ हामी भनेर प्रचण्डजी भन्दै पनि हुनुहुन्छ। तपाईँहरू कस्ता पात्र खोज्दै हुनुहुन्छ, चुनावमा कस्ता मान्छे उठाउने र यो अहिलेको चुनौतीलाई कसरी फेस गर्ने, यो स्वतन्त्रको चुनौती बताइदिनुहोस् त। तपाईँहरूका पात्र कस्ता जान्छन् अब चुनावमा, यो अहिले आइराखेका यस्ता खालका परिवेशहरूलाई कसरी चिरफार गरेर जानुहुन्छ बताउनुहोस्।
हाम्रा चाहिँ कस्ता पात्र हुन्छन् भने जनताप्रति प्रतिबद्ध, पार्टीप्रति प्रतिबद्ध, जनतामा भिजेका नेता कार्यकर्ताहरू निर्वाचनमा हामी लिएर जाँदैछौँ।
नयाँ पुराना दोहोरिने नदोहोरिने भन्ने कुरा छैन यसमा।
ती नयाँ पनि हुन सक्छन्, छैन पुराना पनि कहीँ हुन सक्छन् होइन, पुराना पनि हुन सक्छन्, तर नयाँ फेस पनि हामी खोजिरहेका छौँ, प्रशस्तै नयाँ फेस हामी खोजिरहेका छौँ। तर एउटा कुरो चाहिँ के भ्रममा पर्नु हुँदैन भने यो चाहिँ अब यो स्वतन्त्रको जमाना आयो भन्ने कुरा, उनीहरूसँग कुनै भिजन छैन, कुनै दृष्टिकोण छैन। एकीकृत भन्नुहोस् न तपाईँ, एउटा एउटा मान्छे धरानमा एउटा छ, काठमाडौँमा एउटा छ, त्यस पछाडि उता धनगढीतिर एउटा छ होइन। उनीहरू आफ्नो आफ्नो एउटा एउटा गरेर के गर्न सक्छन् र? त्यसले गर्दा राष्ट्रिय भिजन, सिङ्गो राष्ट्रिय भिजन र इन्टरनेसनल रूपमा पनि सम्बोधन गर्ने खालको चाहिँ भिजन चाहिन्छ। त्यसो हुँदा पार्टी नै चाहिन्छ त्यसको लागि। त्यो स्वतन्त्रबाट सम्भव छैन, केही एक दुई ठाउँमा जिते भन्दैमा स्वतन्त्रबाट सम्भव पनि छैन। त्यस कारणले गर्दा हामी अब नयाँ स्पिरिटका साथ अगाडि जाँदैछौँ र हाम्रा धेरैजसो अब नयाँ फेस पनि हामी लिएर अगाडि बढ्दैछौँ। ती जनतामा भिजेका हुनेछन् तिनीहरू।
ठिक छ, यो तपाईँले भनिहाल्नुभयो। नयाँ मान्छे, राम्रा मान्छे, योग्य मान्छे एमाले उम्मेदवार बनाउनु पर्छ, बनाओस् भन्ने शुभचिन्तकहरूको एउटा चाहना पनि छ, धारणा पनि छ।
हजुर
भर्सक बुढापाकाले आराम लिए पनि राम्रो हुन्छ भन्ने पनि आम मान्छेको अहिले बुझाइ छ, त्यस्तो सुझाव पनि छ। तपाईँले पनि त्यही अनुसार राख्नुभयो आफ्ना कुरा। जाँदा जाँदै यो स्वतन्त्र जितेर जो महानगरमा मेयर आए बालेन शाह, यसमाथि नेकपा एमालेका केन्द्रीय युवा नेता महेश बस्नेतले सकिन्छ मुखले सम्झाउनु, नसके हातखुट्टा चलाए पनि हुन्छ भनेर कार्यकर्तालाई उत्तेजित ढङ्गको निर्देशन दिनुभयो।
हजुर।
नेकपा एमाले यस्तो असहिष्णु राजनीति गर्न मिल्छ? यत्रो संसदीय राजनीतिको अभ्यास गरेको, लोकतन्त्रको अभ्यास गरेको पार्टी महेश बस्नेतजीहरूलाई कस्तो प्रशिक्षण दिँदै हुनुहुन्छ तपाईँ भन्ने पनि प्रश्न छ।
अब त्यो चाहिँ अब मैले सुनेको छुइनँ होइन, काहीँ मिडियाबाट आयो भन्ने सुनेको थिएँ, तर मैले आफैले पनि सुनेको छैन। त्यो कुन प्रसङ्गमा कसरी भन्नुभएको त्यो त्यस्तो भन्नुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई।
भन्नुभएको हो भने गलत हो भन्ने तपाईँको कुरा हो।
त्यस्तो भन्नुपर्ने जरुरी छैन।
तपाईँ सिद्धान्तनिष्ठ, व्यवहार कुशल र अलिकति सैद्धान्तिक कुरालाई पनि आधार ठानेर राजनीतिमा लामो समय व्यतीत गर्नुभएको नेता, तपाईँ कताबाट उठ्नुहुन्छ र अब तपाईँहरूको भूमिका कस्तो रहन्छ यो पार्टीलाई व्यवस्थित गर्ने कुरामा? व्यक्तिगत रूपमा विभिन्न खालका प्रश्नहरू उठेका छन्, नेतृत्वको व्यक्तित्वमा पनि प्रश्न उठेको छ, त्यसमा तपाईँलाई फरक ढङ्गले मान्छेले हेरिराखेको पनि हुनसक्छ, बताइदिनुहोस् त।
अच्छा, यसमा अब दुईवटा कुरा गर्छु म। एउटा भनेको म त अब 3.5 वर्ष झन्डै त्योभन्दा नि बढी राष्ट्रिय सभामै मेरो कार्यकाल छ होइन। त्यसले गर्दा यो निर्वाचनमा मेरो उम्मेदवारी हुँदैन, पहिलो कुरो होइन। दोस्रो कुरो अघि यहाँले भन्नुभयो नि भर्सक बुढाखाडाहरूलाई चाहिँ अब आराम गर्न लगाउन पाए हुन्थ्यो भनेर जुन सुझाव जस्तो शैलीमा भन्नुभयो नि, होइन भन्नुभयो नि, त्यो तपाईँको कुरो सही हो, तर बुढाखाडालाई चाहिँ सबैलाई हटाएर त्यसबाट नयाँ नयाँ ल्याउँदाखेरि पनि फेरि त्यो आन्दोलनले बाटो बिराउने सम्भावना भएको हुँदाखेरि आन्दोलनलाई ठिक ट्र्याकमा अगाडि बढाइराख्नका लागि बुढाहरू पनि चाहिन्छ अथवा अलिकति प्रबुद्ध मान्छेहरू पनि चाहिन्छ र त्यो स्पिरिटलाई पक्रिनका लागि अलि छिटो छिटो त्यसलाई अगाडि बढाउनका लागि चाहिँ युवाहरू पनि चाहिन्छ।
होइन, मैले भनेको होइन, आम मान्छेको मनोविज्ञान भनिदिएको तपाईँलाई।
त्यसो हुँदाखेरि युवा र वृद्ध अथवा पाकाहरूको बिचको चाहिँ सम्मिश्रणबाट नै यो अगाडि बढ्छ र हामीले उम्मेदवार बनाउँदाखेरि पनि त्यसरी नै बनाउँछौँ। हाम्रो पार्टीको नेतृत्व संयोजन गर्दाखेरि पनि त्यसरी नै गर्छौँ, त्यसरी नै हामी अगाडि बढ्छौँ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ यहाँलाई पनि।